र विशेष गरेर सम्पूर्ण सिक्किमेली जनसमुदायको अगाडि यो भिडियो लिएर तपाईहरुको माझमा म आएको छु। विशेष गरेर यो भिडियो चाहिँ एसकेएममै बस्ने अति नै आदरणीय जनसमुदायलाई यो भिडियो म तपाईहरुको माझमा यो भिडियो लिएर आएको छु। र विशेष गरेर आज तपाईले देख्नु भइरहेको छ, विपक्षी पार्टीको मान्छेहरू चाहिँ आज एसकेएम पार्टीले जोइन लिनु के को दरकार थियो? यो प्रश्न एसकेएम पार्टीकै जनताहरूलाई, यो एउटा युवा साथीभाइहरूलाई यो एउटा भिडियो म लिएर आएको छु। र विशेष गरेर हेर्नुहोस्, अब यो जति पनि एसडिएफमा भएको चम्चे यो शोषकहरू तपाईँहरूको पार्टीमा आएको छ नि, यी यसले चाहिँ अब तपाईँहरूको भाग्य खायो। अब तपाईँहरूको भाग्य भविष्य यिनीहरूले चाहिँ अब बर्बाद पार्यो। यो कुरा चाहिँ तपाईँले बुझ्नुहोस् है। अनि यिनीहरू एसडिएफमा 25 वर्ष एमएलए, मन्त्री, chairman, CLC president, WLC president, youth president, के केहरू छ क्या, डिस्ट्रिक्ट प्रेसिडेन्टहरू छ नि, सरकारमा हुँदा यिनीहरूले क्या हो लुट्यो लुट्यो लुट्यो, एसडिएफमा हुँदा कमायो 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 कमायो। अनि सरकार एसडिएफ हारेपछि एसडिएफमा भोक खप्नु नसकेर भोकाएको स्याह जस्तो चाहिँ आज तपाईँहरूको एसकेएम पार्टीमा आएको छ है। एसकेएमको जनताहरूले, एसकेएमको युवाहरूले कुरा बुझ्नुहोस्। अब भोकाएको विपक्षीको यो स्याहहरू जस्तो चाहिँ नि अब एसकेएम पार्टीमा आएको छ। अब यसले भाग्य भविष्य एसकेएममै बस्ने सिधा सादा गरिब युवा जनताहरूको भाग्य खायो। अब यिनीहरूले खायो, पक्का खायो हौ, लेखेर राख्नुहोस् न। अब गोले साहबले माथि लगेर मिन्तो ग्याङमा लगेर जोइन पो लिएको छ त हौ यिनीहरूलाई चाहिँ। होइन, तपाईँहरूले लु जोइन पाउनु भएको छ, लु भन्नुहोस् त, तपाईँहरूले भेट्नु पाउनु भएको छ? यस्तो राम्रो मान सम्मान इज्जत लामो लामो महँगो महँगो खादा लगाएर तपाईँहरूले पहिले जोइन पाउनुभयो? अनि सरकार ल्याएपछि तपाईँले मिन्तो ग्याङमा भेट्नु पाएको छ? पाएको छैन नि, पटक्कै पाएको छैन। तपाईँहरूले कति माथि गोले साहब भेट्छु भनेर मिला माग्दाखेरि एमएलए, मन्त्री है, सिएलसी है, तपाईँको ओएसडी सबैलाई बिन्ती बिसाउँदा पनि तपाईँ पार्टीकै मान्छे भएर पार्टीकोले भेट्नु भएको छैन। तर यो शोषकहरूले चाहिँ नि, यो एसडिएफको मान्छेहरूले चाहिँ नि किन त्यहाँनिर चाहिँ भेट्नु पायो घाटे? यो त बडा चिन्ताको कुरा नि हौ, बडा यो त मनन चिन्तन गर्नुपर्ने कुरा है यो चाहिँ। लु एसकेएमको साथीभाइले कुरा बुझ्नु चाहिँ, म हम चाहिँ घोर विरोध गर्ने अनि यिनीहरू शोषकै एक्सेप्ट गर्छ भनेदेखि म त पार्टी नि, पार्टी पो त्यहाँ पार्टी पो रिजाइन दिन्थेँ त हौ, पार्टी त्यागेर बरु म अन्य पार्टीतिर पो लाग्थेँ हौ। यस्तो यो हेर्नुहोस् त, तपाईँहरूको आँखाको अगाडि यस्तो गर्दैछ। अब यो 4 तारिक दिन, फेब्रुअरी 4 तारिक दिन अब तल रम्फूमा लिएर आउँदैछ है यिनीहरूलाई देखाउनुको लागि। अनि तपाईँहरू चाहिँ ताली पड्काउने होला, भव्य रूपमा स्वागत गर्ने होला, अनि मन हाम्रो खुसी छ भनेर बाजा बजाउने, नाच्ने, रमाउने, ताली पड्काउने। अब तपाईँहरूको त्यति मात्रै सीमित रह्यो है बाबा, त्यति मात्रै सीमित रह्यो, लेखेर राख्नुहोस्। अलिक दिनमा यिनीहरूलाई नि काम धन्दा ठिका बिका नोकरी चाकुरी अनि पार्टीको बडे बडे अवदा पनि यिनीहरूलाई नि दिन्छ, हेरिराख्नुहोस्। सिक्किमे जनता हो, के कुरा गर्यो भनेर चाहिँ तपाईँले मलाई नभन्नुहोस्। अब यिनीहरूलाई नि त्यो ठुल्ठुलो अवदा पनि दिएर पार्टीमा राख्छ है। अनि तपाईँ चाहिँ जहिलेको तहिले नारा लाउने, जहिलेको तहिले झन्डा बोक्ने है, भात पकाउने, भाँडा मल्ने, यतिमै तपाईँलाई राख्यो है। अब मान सम्मान चाहिँ यो आउने बडे बडे भोकाएको स्याहहरू चाहिँ आउँदैछ है तल रम्फूमा 4 तारिकको दिन, हेर्नु होला तपाईँहरूले।